दार्जिलिङको 14वटा जनजातिले एनआरसी अनि क्याबको विरोध गर्दै र्‍याली प्रदर्शन गरेका छन्। उक्त र्‍याली दार्जिलिङ रेलवे स्टेशनदेखि चौरस्तासम्म आएर समाप्त गरिएको थियो। उक्त र्‍याली विषय अल शेर्पा एसोसिएसन दार्जिलिङ तराई डुवर्सका चेयरम्यान निमा वाङदी शेर्पाले थप जानकारी दिएका छन्।
प्रसिद्धिले र आजको यो मुख्य रूपले र्‍याली हाम्रो 14वटा बोर्डको कम्युनिटीको ब्यानरमा हामीले निकालेको मुख्य उद्देश्य चाहिँ के भने, जबरजस्ती जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले हामीलाई एउटा हाम्रो अलरेडी भोटिङ राइट, हाम्रो सिटिजनसिप हुँदा हुँदै पनि फेरि सिटिजनसिप नयाँ प्रकारले जनतालाई प्रताडित गर्ने उद्देश्यले जुन चाहिँ प्रकारले यो नयाँ बिल लिएर आएको छ, यसको घोर विरोधमा हामी यहाँबाट आज र्‍याली निकाल्यौँ। र यो जुन चाहिँ प्रकारले मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले यसको एगेन्स्टमा उहाँले आफ्नो स्ट्यान्ड राख्नु भएको छ, त्यो स्ट्यान्डको फरमा हामी सपोर्टमा हामी जम्मै 14वटा बोर्डको हाम्रो यहाँनिर कम्युनिटिजहरू आज भेला भएको छ। र भविष्यमा यस्तो प्रकारको क्याब र सिटिजनसिप लागू हुँदैन भनेर हामी यहाँनिर अब यसलाई कन्डेम गर्नुको लागि आज र्‍याली निकालेको।
हजुर, र्‍याली चाहिँ तपाईँहरू कहाँबाट अब निकाल्नु?
हामी रेलवे स्टेसनदेखिको चौरस्तासम्म निकालेको।
हजुर, कतिवटा जातिहरू छ आज?
14वटा जाति छ, 14वटा बोर्डको जाति।